समुद्रमा पाइने गर्छ नि, समुद्रमा, खोलामा हैन, नदी किनाराहरूमा चाहिँ त्यहाँनिर चाहिँ यस्तो हरियो किसिमको लेउ पाइन्छ नि, यो चाहिँ स्वास्थ्यको लागि खानको लागि एकदमै उपयुक्त रहेको छ। अब यो कसरी खाने भन्ने कुरो चाहिँ यो भिडियोमा तपाईँहरूलाई आज बताउने छु। सबैभन्दा पहिले चाहिँ यो लेउ चाहिँ तपाईँहरूले सङ्कलन गर्ने, सङ्कलन गरिसकेपछि यसमा नुन हालेर मजाले यसलाई चाहिँ सफा गर्ने हैन। सफा गरेर चाहिँ यसलाई घाममा सुकाइदिने। घाममा सुकाइदिइसकेपछि अब यसलाई फेरि त्यो उठाएर चाहिँ फेरि यसलाई चाहिँ हाम्रो गाउँघरतिर चाहिँ पिस्ने हुन्छ नि, त्यसमा चाहिँ थ्यात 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 चाहिँ यसलाई चाहिँ पिस्या जस्तै चाहिँ हिर्काएर चाहिँ अनि यसलाई फेरि पानीमा राखिदिने। पानीमा राखिसकेपछि अब त्यहाँनिर एउटा छाल्नो जस्तोले चाहिँ त्यसबाट सट्ट यो लेउ चाहिँ निकालिदिने, पानीबाट छानेर निकालिदिएर चाहिँ अनि त्यसपछि तपाईँहरूले देखिरहनु भएको छ नि, एउटा चाहिँ आकार जस्तो बनेको छ नि हैन। त्यो आकार जस्तो बनेकोलाई चाहिँ चटक्क टक्क फेरि घाममा सुकाइदिने हैन। अब यसलाई चाहिँ एक दिनभरि पुरै घाममा सुकाइदिएर भोलिपल्ट मात्रै यसलाई ट्राई गर्ने। अब यो छाम्दाखेरि चाहिँ कतिको क्रिस्पी जस्तो त्यो घामले सुकेर चाहिँ भएको छ कि छैन, भइसकेपछि यसलाई मजाले कैँचीले काट्ने तपाईँहरूले सानो सानो आफ्नो हैन, आफूलाई कस्तो सुहाउँदो चाहिँ पिस ठिक लाग्छ त्यो साइजमा चाहिँ काट्ने कैँचीले। काटिसकेपछि अब यसलाई तपाईँहरूले मजाले तेलमा फ्राई गरेर चाहिँ, तेलमा फ्राई गरेर पनि खान सक्नुहुन्छ, तेलमा फ्राई गरेर निकालेर चाहिँ तपाईँहरूले चाहिँ भातमा चाहिँ भुटेर पनि खान सक्नुहुन्छ हैन। भिडियोमा देखाए यसरी भातमा यसरी चाहिँ तेलमा फ्राई गरेको चाहिँ त्यसलाई फेरि चाहिँ सानो सानो मसिनो टुक्रा बनाएर काटेर चाहिँ पुनः भातमा चाहिँ फ्राई गरेर आफ्नो आवश्यकता अनुसारको चाहिँ नुन मसलाहरू राखेर चाहिँ अब भातमा मजाले त्यसलाई चाहिँ फ्राई गरेर मोलेर चाहिँ यो तयार भयो। र अर्को चाहिँ जुन तेलमा फ्राई गरेको छ त्यसमा माथि मजाले मसला राखेर अब यो सँगै भातसँगै यसरी तपाईँहरूले मजाले खान सक्नुहुन्छ। यो स्वास्थ्यको लागि एकदमै उपयोगी रहेको छ। यो चाहिँ नेपालका कहाँ कहाँ खाने गरिन्छ मलाई थाहा छैन हैन, हाम्रोतिर त खाइँदैन यसरी, तर यो चाइनातिर चाहिँ एकदमै यो परिकारै मानेर खाने प्रचलन रहेको रहेछ कि। तपाईँहरूतिर चाहिँ यसरी खाने गरिन्छ वा गरिँदैन तल कमेन्टमा बताउनु होला है त।